नमस्कार। सुनौलो नेपाल.कमको सुनौलो अतिथि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म जय सागरको तर्फबाट हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले समाजका त्यस्ता व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ जसको समाजमा कुनै न कुनै then भएको छ, दिनुभएको छ। यसै क्रममा आज हामीले नेपालबाट युएई आउनुभएका एक चर्चित राजनीतिज्ञ जो नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी समितिका सदस्य तथा केन्द्रीय समितिका सचिव हुनुहुन्छ, उहाँ वैचारिक नेता तथा बौद्धिक नेतामा पर्नुहुन्छ, कमरेड प्रदीप ज्ञवाली। हजुर, उहाँसँगको कुराकानीलाई आज हामी जोड्नेछौँ। हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो पछिल्लो पटक यो आउनुभयो, के कार्यक्रमको सिलसिलाको लागि?
प्रवासी नेपाली मञ्च युएईको दोस्रो प्रतिनिधि परिषद बैठकमा साथीहरूले मलाई आमन्त्रण गर्नुभएको थियो। प्रवासी नेपालीहरूका समस्याहरूलाई बुझ्ने, नेपालको परिवर्तनका अभियानमा उहाँहरूको सहयोगलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ प्रभावकारी बनाउन सकिन्छ र प्रवासी नेपालीहरूका समस्याहरूको समाधानमा के कस्ता दृष्टिकोणहरू निर्माण गर्न सकिन्छ, मुख्यतया त्यो छलफल गर्ने उद्देश्य थियो र त्यही सिलसिलामा म यहाँ आएको थिएँ।
कस्तो पाउनुभयो पछिल्लो घटनाक्रम? हुन त यहाँ अब प्रत्यक्ष रूपमा राजनीति कुनै पनि क्रियाकलाप गर्न पाइँदैन, सबै कुराहरू लुकेर गर्नुपर्छ, जो यहाँलाई विदितै छ। कस्तो पाउनुभयो साथीहरूको उत्साह?
होइन, वास्तवमा मातृभूमिबाट जति टाढा हो माटोप्रतिको माया त्यति नै प्रगाढ हुन्छ। एउटा खालको कन्ट्रास्ट जस्तो तस्बिर खडा हुन्छ। एउटा मरुभूमिको देश समृद्धिको शिखरतिर चढिरहेको छ, अर्को आफ्नो देश जहाँ सबै चिज छ तर राजनीतिक व्यथितिले, लामो सशस्त्र द्वन्द्वले, लामो र पट्याट लाग्दो सङ्क्रमणकालले र कतिपय अव्यवस्थाहरूको कारणले चाहिँ विकासका धाराहरूबाट, विकासको अभियानबाट, विकासका अपेक्षाहरूबाट एकदमै पछाडि परेको छ। त्यसले प्रवासी नेपालीहरूमा एक खालको पीडा छ, तर सँगसँगै उहाँहरूलाई यो पनि थाहा छ, यो थाहा भएको मैले पाएँ कि मुलुकलाई अगाडि बढाउन सकिन्छ, मुलुक अगाडि बढ्छ, त्यसमा हाम्रो पनि योगदान हुन्छ र हामीले प्रवासमा रहेर पनि आफ्नो मुलुकको निम्ति सही दिशानिर्देश गर्ने, सही बाटो दिने, सही सुझाव दिने कामहरूमा हामी क्रियाशील हुनुपर्छ। यो ढङ्गको भावना मैले पाएँ। यद्यपि यहाँले भन्नुभयो जस्तो मुलुकभित्रको राजनीतिका बाछिटाहरू प्रवासमा पनि छन्, त्यसले गर्दा पार्टी पछि सङ्गठनहरू छन्, जात पछि सङ्गठन छन्, पछिल्लो समय त टोल टोलमा सङ्गठनहरू छन्। यो खालको स्थितिले केही असर गरेको छ समग्र प्रवासीहरूको आन्दोलनलाई सशक्त प्रभावकारी बनाउने सन्दर्भमा। तर पनि उहाँहरू असाध्यै जिम्मेवार, परिपक्व र त्यसप्रति असाध्यै माया र जिम्मेवारी बोध भएको पाएँ मैले।
हामी एकछिन नेपालको पछिल्लो राजनीतिक घटनाक्रमतर्फ लागौँ। अहिले सरकार एमाले सशक्त प्रतिपक्षीको रूपमा बसेको छ। देशको अवस्था अझै पनि जटिल बनेको हामीले यहाँबाट पनि सुनिरहेका छौँ, पढिरहेका छौँ। यो क्रममा एमालेको अबको रणनीति के छ, कसरी अगाडि बढ्ने सोच राखेको छ?
वास्तवमा मुलुकको यति बेलाको मुख्य कार्यभार, मुलुकको सर्वोपरि राष्ट्रिय एजेन्डा चाहिँ संविधानको कार्यान्वयन हो। मैले यहाँलाई बताइरहनु परेन। हामीले 70 वर्ष लामो सङ्घर्षको परिणामस्वरूप झन्डै 6 वर्ष लगाएर दुई दुईवटा संविधान सभा खर्चेर हामीले गत वर्ष संविधान घोषणा गऱ्यौँ। संविधान घोषणा नेपालको इतिहासको, समकालीन राजनीतिक इतिहासको एउटा सर्वाधिक महत्त्वपूर्ण एउटा दिन हो, कालखण्ड हो, जसले नेपाली जनतालाई वास्तविक अर्थमा सार्वभौम बनाएको छ। आफ्ना प्रतिनिधिहरूद्वारा बनाएको संविधानद्वारा आफू शासित हुन पाउने त्यो जनताको चाहना, चिरप्रतीक्षित चाहना पुरा भएको छ। अब्राहम लिङ्कनले भने जस्तो जनताद्वारा जनताको निम्ति र जनताको शासन व्यवस्था लोकतन्त्र हो भने जस्तै जनताद्वारा जनताको निम्ति चाहिँ जनताको संविधान बनाइएको छ र त्यो संविधानको कार्यान्वयन अहिलेको सर्वोपरि राष्ट्रिय एजेन्डा हो। संविधान कार्यान्वयन भनेको मूलतः 74 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरेर संविधानले परिकल्पना गरेका सेटअपहरू, संरचनाहरूलाई स्थापित गर्नु र वास्तविक अर्थमा त्यो लोकतन्त्रलाई चाहिँ जनताको बिचमा पुर्याउनु हो। सारा शक्ति यही काममा लाग्नु पर्थ्यो, तर दुर्भाग्य संविधान घोषणा भएसँगै दलहरूको बिचमा दूरी बढ्यो।
हजुर,
मिलेर अगाडि बढ्ने पूर्व बाचालाई तोड्दै र मिलेर बढ्नुपर्छ भन्ने जनताको चाहनालाई तोड्दै केही राजनीतिक दलहरू त्यो सहकार्यबाट बाहिरिए र जुन जुन दलहरू मिलेर हामीले संविधान निर्माण गरेका थियौँ, संविधान कार्यान्वयन गर्ने बेलामा दलहरूको एकतालाई चाहिँ टुटाउने काम भयो। त्यसको असर, त्यसको मूल्य आज हामी चुकाइरहेका छौँ। पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकारले संविधान कार्यान्वयनको व्यवस्थित कार्यतालिका बनाएर त्यसको समग्र कार्ययोजना बनाएर 2074 साल माघ 7 भित्र तिनै तहको निर्वाचन गर्ने र 74 चैतभित्र राष्ट्रपति उपराष्ट्रपतिको समेत निर्वाचन गरेर मुलुकलाई एउटा दिशा दिने एउटा कार्ययोजना बनाएको थियो। तर काम गर्न नपाउँदै 9 महिनामै त्यो सरकारलाई विस्थापित गर्ने काम भयो। सरकार परिवर्तन भएको 6 महिना बितेको छ, तर निर्वाचनको तयारी छैन, सुरसार छैन। प्रधानमन्त्री भन्दै हुनुहुन्छ म जेठमा चुनाव गर्छु भनेर, तर चुनाव गर्छु भनेर चुनाव हुने होइन।
बिल्कुल बिल्कुल।
चुनाव गर्नको निम्ति केही ठोस आधारहरू निर्माण गर्नुपर्छ, जुन चाहिँ भइरहेको स्थिति छैन। त्यसले गर्दा अहिले हामी मुलुकलाई कसरी संविधान कार्यान्वयनको दिशामा लग्न सकिन्छ, कसरी निर्वाचनको सुनिश्चितता गर्न सकिन्छ, सरकारलाई निर्वाचनबाट निर्वाचन सम्बन्धी दायित्वबाट भाग्न नपाउने गरी कसरी उसलाई चाहिँ भनौँ न जिम्मेवार बनाउन सकिन्छ, त्यसको निम्ति एकातिर विभिन्न तहमा वार्ताहरू गर्दै सरकारलाई निर्वाचनको निम्ति दबाब दिइरहेका छौँ। सदनमा हामीले त्यही कुराहरू उठाइरहेका छौँ र सदनबाट निर्वाचन सम्बन्धी कानुनहरू बनाउन एकदम सक्रिय भूमिका खेलिरहेका छौँ। तर संविधानमाथि काला बादल मडराउन थालेको देखिसकेपछि हामी जनताको बिचमा पनि गएका छौँ र जनताको शक्तिबाट, जनताको दबावबाट संविधान कार्यान्वयनको निम्ति जनदबाव अभियान अन्तर्गत हामीले चाहिँ जनपरिचालन पनि गरिरहेका छौँ।
प्रदीप सर, एउटा कुरो हामी जनताले, एउटा आम जनताले नबुझेको कुरो के हो भन्दाखेरि हरेक राजनीतिक दलका नेताहरूले भन्दाखेरि सबैले लगभग लगभग यसै भन्नुहुन्छ। हामीले चाहे अब काङ्ग्रेसका नेताहरूको कुरा सुनौँ, चाहे माओवादीका नेताहरूको कुरा सुनौँ, उहाँहरूलाई सबैले सोद्धाखेरि उहाँहरूको जवाफ के हुन्छ भने हो हाम्रो अहिलेको प्राथमिकता भनेको संविधानको कार्यान्वयन नै हो, हामी त्यसमा कटिबद्ध छौँ, इमान्दार छौँ, लागिरहेछौँ, तर फलानाले गर्दा भएन, त्यो पार्टीले गर्दा भएन, उसको असहयोगले गर्दा भएन भनेर भनिरहनुहुन्छ। सबैले त्यसै भन्नुहुन्छ, जो यहाँले पनि भन्नुभएको छ। यहाँ मुख्य भूमिका यो सबैको चाहना त आखिर त्यही रहेछ। त्यसो भए यो संविधान कार्यान्वयन नगर्नलाई कसले चाहिँ यो रोल खेलिरहेछ, किन भएन त?
अब यहाँहरू जिम्मेवार सञ्चारकर्मीहरू हुनुहुन्छ, जिम्मेवार पत्रकारहरू हुनुहुन्छ र मलाई लाग्छ तपाईँहरूका श्रोताहरू, दर्शकहरू पनि सत्य के हो भन्ने बारेमा चाहिँ विश्लेषण गर्न सक्ने क्षमता राख्नुहुन्छ। नेकपा एमाले त प्रारम्भदेखि नै संविधान निर्माणका दलहरू मिलेर जाउँ भनिरहेको छ। कसले छुटायो? जस्तो हामीले संविधान बन्ने कस्टमा नेपाली कङ्ग्रेसको नेतृत्वलाई 1.5 वर्षसम्म, करिब 20 महिनासम्म हामीले स्वीकार गऱ्यौँ। सुशील कोइरालालाई प्रधानमन्त्री बन्नुहोस् भनेर नेकपा एमाले नै प्रस्ताव गर्यो। अङ्कगणित जोड घटाउ गरे भए त नेकपा एमाले अरू दलहरूसँग मिलेर त्यति नै बेला पनि सरकार बनाउन सक्थ्यो होला नि त, तर होइन। संविधान निर्माण अहिलेको मुख्य एजेन्डा हो र कङ्ग्रेसलाई बाहिर राखेर संविधान बन्दैन भनेर हामीले निशर्त 1.5 वर्ष करिब 20 महिनासम्म चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व स्वीकार गरेर अगाडि बढ्यौँ र समझदारी बनायौँ हामीले। संविधान बनाउन्जेल कङ्ग्रेसको नेतृत्व, संविधान बनिसकेपछि कार्यान्वयनमा नेकपा एमालेको नेतृत्व। अचानक जब संविधान घोषणा भयो, काङ्ग्रेस आफ्नो बाचाबाट पछाडि हट्यो। यो त यथार्थ हो नि, हामीले काङ्ग्रेसलाई आरोप लगाएको पनि होइन, हामीले कुनै झुट बोलेको पनि होइन। सबै दर्शकहरूलाई, सबै श्रोताहरूलाई, सबै सिङ्गो नेपाली समाजलाई थाहा छ कि नेपाली काङ्ग्रेसले एउटा सिद्धान्त बनायो, लोकतन्त्रमा दुईटा ठुला पार्टी, पहिलो र दोस्रो पार्टी मिलेर सरकारमा जानु हुँदैन भनेर। हिजो सुशील कोइरालाजीको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर जाँदा केही नहुने, त्यो लोकतन्त्र विरोधी नहुने।
अनि अहिले मिलेर जानु पर्यो भनेदेखि चाहिँ त्यो लोकतन्त्रको सिद्धान्त विपरीत हुन्छ। यस्ता खालका एकदमै अवसरवादी चरित्रहरू प्रदर्शन भयो। दोस्रो, अहिलेको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि हामीले प्रारम्भदेखि नै भनिरहेछौँ, सरकार तपाईँहरूले बदल्नुभयो, बेठिक गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर निर्वाचनमा जाउँ। प्रधानमन्त्रीजीलाई हामीले बारम्बार भनेका छौँ, मिति घोषणा गर्नुहोस्। मिति घोषणा गर्न कसले छेकेको छ? कानुन फटाफट बनाउनुहोस्। हामीले त प्रमुख प्रतिपक्षको हैसियतले वास्तवमा यो त सरकारले गर्नुपर्ने हो र उसले प्रतिपक्षको सहयोग माग्नुपर्ने हो। हामी चुनाव गराउन चाहन्छौँ, कानुन बनाउन ढिलो भयो, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्नुपर्नेमा प्रमुख प्रतिपक्षले भनेको छ छिटो छिटो कानुन ल्याउनुहोस्, हामी एकदम छोटो विधिबाट पारित गरिदिन्छौँ। हामी त्यसो भनिरहेका छौँ। स्थानीय तहको पुनर्संरचना आयोगले रिपोर्ट बुझायो, त्यो बुझ्न पनि प्रधानमन्त्रीले मान्नु भएन। अहिले चाहिँ बुझिसकेपछि झन्डै एक महिनापछि फेरि के के मिलिया छैन, कार्यदल बनाउने भनेर भन्नुभयो। यो ढिलाइ त एमाले गरेको होइन नि त। र त्यस्तै गरी निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु जरुरी छ। अहिले 165 निर्वाचन क्षेत्र तय टुङ्ग्याउन त्यसको ठ्याक्कै डबल हुन्छ प्रदेश सभाका निर्वाचन क्षेत्रहरू, त्यो तय गर्नको निम्ति चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु पर्नेछ। यी सबै काम त सरकारले गर्ने हो, प्रतिपक्षले गर्न मिल्दैन। हामीले आयोग बनाउनु मिल्ने भए हामीले उहिले बनाउँथ्यौँ होला, हामीले कानुन बनाउनु मिल्ने भए हामी उहिले बनाउँथ्यौँ होला। त्यस कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, एउटा लेमेनले भन्न सुहाउँछ पार्टीहरू सबै उस्तै छन् भनेर, तर यी सबै घटनाक्रमहरू हेऱ्यो भने तपाईँहरूले पनि बुझ्नुहुन्छ र हाम्रा श्रोताहरू दर्शकहरूले पनि बुझ्नुहुन्छ कि कसको कारणले निर्वाचनमा ढिलाइ भइरहेको छ भनेर।
अब यहाँले भन्नुभयो जायज हो। अबको आजकै मितिबाट ठ्याक्कै अब भनौँ न सहमति भयो र स्मुथली गयौँ भने पनि भनेअनुसार जसरी यो 74 माघ 7सम्म यी तिनै तहको निर्वाचन भइसकेर संविधान कार्यान्वयन अवस्था एकदमै न्यून छ, जबकि हामीले आजकै मितिबाट सबै दलहरू मिलेर लाग्यौँ भने पनि, किनकि हरेक कुराको प्रक्रिया हुनेछन्, त्यो प्रक्रिया पुरा गर्दै जाने हो भने अब सरकारले भन्छ अब चुनाव गर्छौँ गर्छौँ मात्रै भनिरहेछ, अहिलेसम्म मिति तोक्न सकेको छैन, त्यो हामीलाई सबलाई जगजाहेर छ। अब चुनाव गरेन भनेदेखि, इनकेस भएन भनेदेखि एमालेको भूमिका के हुन्छ?
निश्चय नै असाध्यै गम्भीर प्रश्न हो यो र यहाँको चिन्ता एकदमै उचित हो। हामीसँग अब 11 महिना चाहन्छन् समय बाँकी छ। फेरि नेपाल कस्तो मुलुक हो, हाम्रो भौगोलिक अवस्था, हाम्रो जलवायु अथवा मौसमका चक्रहरूको कारणले 12 महिना भए पनि 11 महिना भए पनि 12 महिना हामी चुनाव गर्न सक्दैनौँ। चुनाव गर्ने सर्टेन स्लटहरू, खास सिजनहरू छन्। अब यसरी हेर्दै जाँदा जेठमा पनि चुनाव गर्न गाह्रो गाह्रो हुने देखियो, किनभने उहाँहरूले स्थानीय तहको पुनर्संरचना प्रतिवेदनलाई जसरी अल्मल्याउनु भएको छ त्यसले अब 15 दिन त यत्तिकै खेर जाने भयो। भन्दा जेठमा चुनाव भएन भने अब चुनाव हुन सक्ने एकमात्र समय अवधि भनेको कार्तिकको लास्ट र मङ्सिरको सुरुमा हो। अब 3 तहको निर्वाचन त्यो छोटो 15-20 दिनको चाहिँ बिचमा सम्पन्न गर्न निकै गाह्रो देखिँदैछ र केही शक्तिहरू जो नेपालमा संविधान बनेको देख्न चाहँदैनथे, जसले गणतन्त्र आएको देख्न चाहँदैनथे, जनता अधिकार सम्पन्न भएको देख्न चाहँदैनथे र नेपाली जनताले आफै आफ्नो संविधान बनाएर आफ्नो सार्वभौम सत्ता प्रकट गरेको देख्न चाहँदैनथे, उनीहरू यसै गरी गरी माघ 7 आओस्, संविधान विफल होस्, एउटा राजनीतिक रिक्तता सृजना होस् र त्यो रिक्तताभित्र खेल्न पाइयोस् भन्छ नि, धमिलो पानीमा माछा मार्ने भने जस्तो माछा धमिलियोस्, पानी धमिलियोस् र माछा मार्न पाइयोस् भनेर उनीहरूले पर्खेर पनि बसिरहेका छन्। यस्तो अवस्थामा निर्वाचन नहुनु भनेको असाध्यै ठुलो गम्भीर दुर्घटनातिर मुलुकलाई धकेल्ने हो। त्यसबाट हामी पहिलो त अझै पनि एकदम रात दिन गरेर काम गरौँ र जेठमा स्थानीय तहको निर्वाचन गरौँ। त्यसो भयो भने हामीलाई अलिकति समय हुन्छ। प्रदेश र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्न पनि सकिन्छ होला प्राविधिक हिसाबले, यद्यपि निर्वाचन आयोगले कठिन हुन्छ भनेको छ, तर विशेष आग्रह गऱ्यौँ भनेदेखि भएन भने एक दिन ग्याप गरेर पनि गर्न सकिएला, तर स्थानीय तहको बेग्लै हुन्छ। त्यस्तो अवस्थाभित्र जेठमा स्थानीय तहको चुनाव गर्न सकियो भने हामी अलिकति अगाडि बढ्छौँ संविधान कार्यान्वयनको दिशामा। तर जेठमा पनि चुनाव नहुने हो भनेदेखि हामीलाई निकै गाह्रो हुन्छ र त्यस्तो बेलामा नेकपा एमाले पहिला प्रतिनिधि सभाको चुनाव होस् भन्ने चाहन्छ। किनभने प्रतिनिधि सभाको चुनाव तपाईँले गर्नुभयो भने माघ 7 गतेपछि पनि राजनीतिक रिक्तता हुँदैन, तपाईँसँग पार्लियामेन्ट हुन्छ, त्यो पार्लियामेन्टले सरकार बनाउँछ। यद्यपि पार्लियामेन्ट भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको सम्मिलित रूप हो। राष्ट्रिय सभा बन्न प्रदेश सभा र स्थानीय तहको चुनाव चाहिन्छ, तर प्रतिनिधि सभासँग चाहिँ सरकार बनाउने अधिकार हुन्छ। त्यसले गर्दा कमसेकम हामीसँग प्रतिनिधि सभा भयो भने एउटा रिक्तताबाट मुलुकलाई जोगाउन सकिन्छ। संविधान पूर्ण रूपले कार्यान्वयन त हुँदैन, पार्लियामेन्टले पूर्णता त पाउँदैन, तर एटलिस्ट हामीसँग चाहिँ सरकार बनाउने थलो हुन्छ। त्यस्तो स्थिति भयो भने हामी सिधै प्रतिनिधि सभाको चुनाव गर्नुपर्छ भन्ने रणनीतिमा हामी जानेछौँ। अहिलेका मितिसम्म, आजका मितिसम्म जेठमा स्थानीय तहको चुनाव गरेर क्रमैबद्ध ढङ्गले पहिला स्थानीय, त्यसपछि प्रदेश, त्यसपछि प्रतिनिधि सभाको चुनावको पक्षमा छौँ। तर समय यसै गरी गाल्दै जाने हो भनेदेखि हामी सिधै प्रतिनिधि सभाको चुनाव गरेर मुलुकलाई रेस्क्यु गर्नुपर्छ भन्ने पक्षमा छौँ। अब यसको निम्ति अहिले हामीले गरिरहेका तिनवटा उपाय, तिनवटा कुराहरू हो। नम्बर 1, सरकारलाई भनिरहेछौँ, तपाईँहरूले यो बेमौसमी बाजा किन बजाइरहनु भएको छ संविधान संशोधनको? जनताको चाहना होइन, मुलुकको आवश्यकता होइन। अहिले संविधान संशोधन चाहिएको छैन, मुलुकलाई कार्यान्वयन चाहिएको छ। संविधान कार्यान्वयनै नभइकन यहाँ मिलेन त्यहाँ मिलेन भन्ने कसरी थाहा पाउनुभयो तपाईँले? उदाहरणको निम्ति भनौँ न, तपाईँले एउटा राम्रो डिपार्टमेन्टल स्टोरबाट जुत्ता किनेर ल्याउनु भयो, खुट्टा घुसाउनु नै भएको छैन, तपाईँ भन्दै हुनुहुन्छ कि साइज मिलेन। ए बाबा, पहिला खुट्टा त घुसाइ हेर्नुहोस्, मिलेन छ भने साटौँला, केही मर्मत गरौँला, कार्यान्वयन गर्दैछौँ। संविधान गतिशील दस्तावेज हो, सङ्घीयता पनि व्यवहारको क्रममा परिपक्व हुँदै जाने सिस्टम हो। तर हामी अभ्यासै नगर्दिकन बाहिरबाट चाहिँ यहाँ मिलेन त्यहाँ मिलेन भनेर अहिले संविधान संशोधनको जुन बेमौसीमै एउटा बाजा बजाउने काम भएको छ, दलहरू बिचमा अविश्वास बढाउने, दलहरू बिचमा दूरी बढ्ने एउटा कारक विषय यो भयो। नदुखेको टाउकोमा डोरी लगाएर दुखाउने भने जस्तो अहिले 5 नम्बर प्रदेशका जनताहरू आक्रान्त छन्। उनीहरू देश के अरे यो हाम्रो प्रदेश विभाजन गर्ने भइयो, मिलेर बसेको समाजलाई टुक्र्याउने भइयो भनेर। त्यस कारणले यो संविधान संशोधन प्रस्ताव जो गलत छ, जो पारित हुँदैन, यसलाई चाहिँ तपाईँहरूले खारेज गर्नुहोस्, मतलब त्यसलाई फिर्ता लिनुहोस्, कम्तीमा पनि यसलाई स्थगन गर्नुहोस् र चुनावतिर जाउँ। एक, त्यसको निम्ति हामी दलहरूसँगको छलफलमा यी विषय बारम्बार उठाइरहेका छौँ। दोस्रो, अब सरकार त टेरपुछर लगाइरहेको छैन। अब प्रधानमन्त्री कस्तो हुनुभयो भने अब आफ्नै देशको प्रधानमन्त्री हो भन्दाखेरि नमिठो पनि लाग्छ, तर ठ्याक्कै अत्यन्त अविश्वसनीय पिपलको पात जस्तो उहाँको चरित्र भयो। एमालेसँगको बैठकमा म माघ 15 भित्र निर्वाचनको मिति घोषणा गर्छु भनेर हिँड्नुहुन्छ। मधेसी मोर्चासँग भेट हुन्छ साँझ, कहाँ हुन्छ त तपाईँहरूलाई छोडेर म जान्छु, मधेस त मेरो माइती हो भन्नुहुन्छ। अब यस्तो खालको अविश्वसनीय जनप्रतिनिधि भइसकेपछि, कार्यकारी प्रमुख भएपछि मुलुकले दुःख त पाउने नै भइहाल्यो। त्यस्तो स्थितिभित्र हामी जनस्तरबाट पनि हामीले दबाब सृजना गर्न खोजिरहेका छौँ। अहिले एमाले मङ्सिर 1 गतेदेखि संविधान कार्यान्वयनको लागि देशव्यापी रूपमा जनपरिचालन अभियान सञ्चालन गरिरहेको छ। सशक्त दबावहरू हामी सृजना गरिरहेका छौँ र यसै सिलसिलामा हामी आउने फागुन 21 गतेदेखि मेची महाकाली अभियान सञ्चालन गर्दैछौँ। त्यो मेची महाकाली अभियानको तिनवटा उद्देश्य छ। एक, संविधान कार्यान्वयनको निम्ति सरकारलाई दबाब दिनु। दोस्रो, अहिले केही तत्त्वहरू नेपालको एकतालाई, नेपाली जनताको एकतालाई, मिलेर बसेको नेपाली समाजलाई भाँड्न, त्यसमा विभाजित गर्न, जात जातको नाउँमा, धर्म धर्मको नाउँमा, भूगोल भूगोलको नाउँमा चाहिँ दूरी बढाउन एकदम त्यसरी सक्रिय भएको हामीले देखिरहेका छौँ। त्यस कारणले पहाड र मधेसको दूरी बढ्न नपाओस्, पहाडी समुदाय र मधेसी समुदायको बिचको एकता अझ घनिष्ठ बनोस् र यो जनता लडाएर स्वार्थ सिद्ध गर्न चाहने आन्तरिक र बाह्य तत्त्वहरू सफल नहुन् भन्नका निम्ति यसले सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश छर्छ। र तेस्रो, आउने निर्वाचनमा नेकपा एमालेको बहुमतको निम्ति त्यसले भूमिका खेल्छ। त्यस कारणले हामीले फागुन 21 गतेदेखि 15 दिनसम्म सबै सिङ्गो पार्टी पङ्क्ति, सबै नेताहरू तराई मधेसमा जाने, होमस्टे गरेर जनताको घर घरमा बस्ने र दसौँ लाख जनताहरूलाई मोबिलाइज गरेर अनि चाहिँ यो अभियानलाई सफल पार्ने योजनामा छौँ र पार्लियामेन्टभित्र पनि हामी त्यो ढङ्गले काम गरिरहेका छौँ।
अनि यही विषयमा कुरा गर्दाखेरि जुन यो मेची महाकाली यात्रा र विशेष तराई केन्द्रित जुन यहाँले र्यालीको कुरा गर्नुभयो, त्यस क्रममा हामीले सुनिरहेका छौँ यसभित्र कति सत्यता छन् असत्यता छन् त्यो आफ्नो ठाउँमा होला। जस्तो यो संविधान जब बन्यो, हुन त 90%बाट स्वीकृत भएर बनेको हो, तैपनि हाम्रो देशको राजनीति कसरी ढल्केको छ त्यो हामीलाई थाहा छैन। 10%ले असहमति जनाउँदाखेरि आज यो अवस्था भइरहेको छ। र यो क्रममा विशेष गरी संविधान संशोधनको क्रममा चाहिँ एउटा आरोप के छ भने, एउटा तराईवासी अर्थात् मधेसवासी मोर्चाको आरोप के छ भन्दाखेरि एमाले अनुदार भइदियो, एमाले गर्दाखेरि संशोधन गर्न पाइएन, भन्ने उहाँहरूको जुन आरोप लागेको छ, खैर यो आरोप कहाँबाट आएको छ, वास्तविक अब तराईवासी जनताको तर्फबाट हो या आयातित आरोप हो, त्यो आफ्नो ठाउँमा होला। तर यसो भनिरहँदाखेरि यहाँहरूले जुन तराई केन्द्रित जुन एउटा र्याली गर्ने कुरा गर्नुभएको छ, तर अस्ति एकाध दुई समाचारमा हामीले पढेका पनि थियौँ कि अब एमालेलाई चाहिँ अब तराईबाट चाहिँ निकाल्ने रे भनेर चाहिँ ढोल पिटेर निकाले भन्ने कुराहरू पनि आएको थियो। यो सन्दर्भमा अब कतिको सफल होला यहाँहरूको यो अभियान, के सोच्नु भएको छ यस विषयमा?
पहिलो कुरा, नेकपा एमाले तराईप्रति, तराई मधेसका समस्याप्रति अनुदार छ भन्ने कुरा त सर्वथा गलत कुरा हो। नेकपा एमाले सबै भूभागका जनताहरू, पहाडमा, हिमालमा, तराईमा बस्ने सबै श्रमजीवी जनताहरू, सबै नेपाली जनताहरूको पक्षपोषण र हितको प्रतिनिधित्व गर्ने पार्टी हो। तराई हाम्रो निम्ति असाध्यै महत्त्वपूर्ण जनाधार हो। पार्टीको स्थापना त्यहीँ भयो, पार्टीले ठुला ठुला महाधिवेशनहरू त्यहीँ गर्यो, हाम्रा नेताहरूले लामो समयसम्म भूमिगत कालमा सेल्टर लिएर त्यहीँ बस्नुभयो। आन्दोलनमा सबभन्दा ठुलो योगदान तराई मधेसले गरेको छ र त्यो भावनालाई ध्यानमा राख्दै यो वर्षको बजेटमा हामीले तराई मधेस केन्द्रित जुन कार्यक्रम अगाडि सारेका छौँ, स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र विश्लेषकहरू र यहाँसम्म कि नेकपा एमालेको आलोचकहरू समेत गत वर्ष मङ्सिरमा नेकपा एमाले को सरकारले संविधानको पहिलो संशोधन गरेर मधेसी मोर्चाले भनेअनुसार प्रतिनिधि सभामा जनसङ्ख्यालाई मुख्य आधार बनाएर तराईको प्रतिनिधित्वलाई बढाउने कुरा र समानुपातिक समावेशी सिद्धान्तलाई स्थापित गर्ने कुरा नेकपा एमालेको नेतृत्वमा भएको हो। तर अहिले जुन संविधान संशोधन भनेर भनिँदैछ त्यो खुद तराईवासी जनताको हितमा पनि छैन। त्यसले पहाड र मधेसलाई कम्प्लिट अलग गर्ने मनसाय राख्छ। त्यसले तराईवासी जनतालाई फाइदा गर्दैन। त्यसले अङ्गीकृत नागरिकहरूलाई बढी ठाउँ दिने कुरा गर्छ। त्यसले त्यही तराईकै भूमिपुत्रहरू, वंशजको आधारमा नागरिकता प्राप्त हजारौँ वर्षदेखि तराई मधेसलाई गुलजार बनाइरहेका र बिना वर्दी सीमामा बसेर नेपालको रक्षा गर्ने ती तराईवासी मधेसीहरूकै अधिकारलाई कटौती गर्छ। घुमाउरो पाराले हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउन खोज्ने मनसायले त्यहीँका हाम्रा मातृभाषाहरू मैथिली, भोजपुरी, अवधी, थारू ती भाषाहरू ओझेलमा पर्छन् भन्दा नेकपा एमाले अनुदार छ भन्ने कुरा एकदमै गलत कुरा हो। जहाँसम्म यो बाजा बजाएर निकाल्ने बिदा गर्ने भन्ने कुरा हो, तपाईँहरूलाई थाहा छ, धेरै टाढा जानै परेन। दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी र मधेसीहरूको एक खालको, मधेसी मोर्चाको एक खालको अघोषित गठबन्धन थियो र उहाँहरूले पहिचानका पक्षधर, सङ्घीयताका पक्ष दोस्रो संविधान सभा निर्वाचनमा 2/3 बहुमत प्राप्त गर्ने भनेर उहाँहरू चुनावमा जानुभएको थियो। छँदाखानाको सङ्गठन विघटन, संविधान सभा विघटन गरेर 121 सिट जितेको माओवादी घटेर 26मा झऱ्यो र प्रत्यक्षतर्फ झन्डै 40 सिट जितेको, टोटलमा 52 सिट जितेको मधेसी मोर्चा घटेर 11मा झऱ्यो। उहाँहरूले आफूलाई पछाडि फर्केर हेर्नु पर्यो। तराईका 116 सिटमध्ये नेकपा एमाले एक्लैले झन्डै 40 सिट जितेको छ भन्दाखेरि चाहिँ नेकपा एमाले कमजोर हुन्छ तराईमा अथवा निषेध गर्न सकिन्छ, यो कसैले पनि कल्पना नगरे हुन्छ। त्यसमाथि उहाँहरू त प्रधानमन्त्रीलाई भोट हालेको सत्ताधारी, सत्तारूढ, सत्ता पक्षको पार्टी हो। सत्ता पक्षको पार्टीले विपक्षीलाई कार्यक्रम गर्न दिन्न भन्नु चाहिँ योभन्दा अराजकताको के कुरा हुन्छ? सत्ता संरक्षित एक किसिमको चाहिँ यो दादागिरी हुन्छ, त्यो हामी स्वीकार गर्न सक्दैनौँ। र फेरि हाम्रो अभियान कसैलाई त्यहाँबाट लखेट्ने, निषेध गर्ने भन्ने होइन, हाम्रो आफ्ना कुरा राख्ने हो र विभाजित गर्न खोजेकाहरूलाई चाहिँ जोड्न खोजेको हो। त्यस कारणले गर्दाखेरि कार्यक्रम भव्य रूपले सफल हुन्छ र त्यो अभियान पश्चात नेकपा एमाले चाहिँ राष्ट्रिय राजनीतिको अझ सशक्त र पहिलो शक्तिको रूपमा चाहिँ स्थापित भएर आउँछ।
अघि एक प्रसङ्गमा यहाँले भन्नुभएको थियो अहिले हाम्रो प्रधानमन्त्री एउटा निश्चित अडान अर्थात् एउटा निश्चित बोलीमा टिक्नुहुन्न, अब हामीलाई एउटा कुरा गर्नुहुन्छ, बेलुका गएर अर्कै कुरा गर्नुहुन्छ, अर्को पार्टीबाट अर्कै कुरा गर्नुहुन्छ भनेर जुन भन्नुभएको थियो, यो अवस्थामा हामीले यता कता सुनेका पनि छौँ, काङ्ग्रेसका दोस्रो तहका केही नेताहरूले पनि भन्ने सुनेका छौँ, अब एमाले र काङ्ग्रेसको पुनः एक खालको अब हामी बिच मिलन पनि हुनसक्छ र हामी अगाडि बढ्न सक्छौँ भनेर आइरहेको छ कुराहरू, यो कतिको सम्भावना छ, के हुन्छ यसमा, हुनसक्छ त्यस्तो?
अब हामी कङ्ग्रेसका मित्रहरूले भनेको त्यो भनाइको सत्यताको परीक्षण गर्दैछौँ। नेकपा एमाले त सुरुदेखि नै संविधानका पक्षधर शक्ति मिलेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा थियो। कङ्ग्रेसको कारणले त्यो एकता टुट्यो। पछि हामी बाँकी शक्तिहरूलाई लिएर अगाडि बढ्यौँ।
पछि प्रचण्डजीले पनि एकदम अस्थिर र स्वाभाविक व्यवहार देखाउनु भयो र आफ्नो प्रधानमन्त्री पदको त्यो आकाङ्क्षाको निम्ति उहाँले त्यस्तो लोकप्रिय सरकारलाई आफै सम्मिलित र आफै सत्ता सञ्चालनको एउटा संयोजक भएको व्यक्तिले आफ्नै सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु भयो। त्यसले आज मुलुक यस्तो अवस्थामा गएको छ। यदि नेपाली कङ्ग्रेसलाई साँच्चै रियलाइज भएको हो कि प्रचण्डलाई बोकेर नेकपा एमालेलाई सिद्ध्याउनुको निम्ति यो अन्तर्विरोध सृजना गरेर जुन बाटो हिँड्यौँ यो गलत हो भन्ने उसलाई रियलाइज भएको छ भनेदेखि सहकार्यका सम्भावनाहरू छन्। यद्यपि कङ्ग्रेस र एमाले यो मुलुकका मुख्य प्रतिस्पर्धी शक्ति पनि हुन्। आउने निर्वाचनमा प्रतिस्पर्धा हुने भनेको यी दुईटा पार्टीकै बिचमा हो। तर कति बेला प्रतिस्पर्धा र कति बेला सहकार्य, त्यो परिस्थिति सापेक्ष कुरा हो। र अहिले हामी चाहिँ सहकार्य प्रमुख हो भन्छौँ, किन संविधान कार्यान्वयन चुनौतीको अवस्थामा छ, देशकै अस्तित्व सङ्कटमा छ, सामाजिक सद्भाव खलबलिएको छ, खुलेआम देश विभाजित गर्छु भन्नेहरू गतिविधि गर्दै हिँडिरहेको अवस्था छ, प्रतिगामी शक्तिहरू पूर्व राजावादीहरू पनि उत्साहित भएको अवस्था छ। देश यस्तो अप्ठ्यारो भएको बेलामा अहिले प्रतिस्पर्धाभन्दा पनि सहकार्यका साथ कमसेकम संविधान कार्यान्वयन गरौँ। त्यसपछि जब बक्सिङ खेल्ने रिङ तयार हुन्छ, कुस्ती खेल्ने रिङ तयार हुन्छ, रिङ जब बलियो हुन्छ त्यसपछि बेसरी प्रतिस्पर्धा गरौँला नि। अहिले त रिङ नै बनाउन सकिएको छैन। अहिले कुस्ती खेल्न थाल्ने हो भनेदेखि चाहिँ वास्तवमा सबै चिज भत्ताभुङ्ग हुन्छ, हाम्रो यो मान्यता हो। र यदि उहाँहरूले साँच्चै रियलाइज गर्नुभएको हो भनेदेखि हामी चाहिँ मिलेर अगाडि बढ्न तयार नै छौँ।
प्रदीप सर, एउटा कुरा जस्तो अहिले चुनावबाट जुन सत्तापक्ष अलिकति भागेको भन्ने एउटा आरोप छ, अर्थात् त्यसमा केही प्रतिशत सत्यता पनि होला। यो त्रास, यो भय के को लागि होला? किनभने अहिले माने पनि नमाने पनि नेकपा एमालेको एउटा बलियो जनाधार छ, यो हामीले देखेका छौँ, यसलाई हामीले स्वीकार्नुपर्छ यो सत्यतालाई। कतै यो चुनावबाट भाग्नुको एउटा पछाडि होइन, हामी यति बेला चुनाव गऱ्यौँ भनेदेखि चाहिँ एमालेको राम्रो पकड हुनेछ, राम्रो चाहिँ अब बहुमत हुनेछ, हामी पाखा लाग्छौँ भन्ने कारण हो, या त चाहिँ होइन यसै गरी कुनै पनि आधारमा जेसुकै होस् चुनाव चाहिँ हुनै नदिने र यहाँले भने जस्तै धमिलो पानीमा चाहिँ पछि माछा मार्ने भनेर त्यो कसै एउटा प्रायोजित खेलको पछाडि हो, के कारणले चाहिँ चुनावबाट भाग्नुको पछाडि के होला जस्तो लाग्छ यहाँलाई?
अब एउटा मनोविज्ञान त छ, यहाँले भन्नुभयो जस्तो अहिले सत्तामा रहेका दलहरूमा माओवादीको कुरा गरौँ, 121बाट घटेर 26मा झर्नुभयो, कुल 240 सिट जति थियो अघिल्लो संविधान सभामा, अहिले उहाँहरू 82-81 सिटमा झर्नु भएको छ। 3999 सदस्यीय केन्द्रीय कमिटी बनाउँदा पनि सुख भएको छैन। अर्थात् एउटा पार्टीको रूपमा माओवादीको तीव्र ओह्रालो यात्रा छ। हिजो के मूल्यको निम्ति लडिएको थियो, हिजो के मूल्यको निम्ति युवाहरूको कानमा बन्दुक बोकाइएको थियो, आज ती मूल्यहरू, ती आदर्शहरू, ती लक्ष्यहरू कहाँ गए? इतिहासको कठघरामा छ माओवादी। यसबाट माओवादी निर्वाचनबाट सकेसम्म भाग्न खोज्नु स्वाभाविक होला, त्यो एउटा मनोविज्ञानको हिसाबले। या कङ्ग्रेसमा पनि निर्वाचनमा गएर बेटर परिणाम ल्याउन सक्छौँ भन्ने चाहिँ आत्मविश्वास छैन, त्यो एउटा कुरा हो। तर कुरा यतिमा मात्रै सीमित छैन, योभन्दा अलिक पर छ। त्यो कुरा भनेको के हो भने हामीले षड्यन्त्रका अनेकौँ चक्रव्यूहहरूलाई तोड्दै संविधान बनायौँ। हामी त कस्तोमा फँसेका थियौँ भने पहिलो संविधान सभा 2 वर्षको कार्यकालमा पटक पटक म्याद थपेर 4 वर्ष बनाउँदाखेरि पनि संविधान निर्माण भएन। किन भन्दा प्रक्रियाको आधारमा, बहुमतको आधारमा संविधान बन्नै नदिने, सर्वसम्मत गर्नको निम्ति हामीले यस्ता कुराहरूमा सही छाप गर्नुपर्ने जुन हामी गर्नै सक्दैनथ्यौँ, त्यो देश र जनताको हितमा हुँदैन थियो। एक मधेस एक प्रदेशका, जातीय राज्यका, आत्मनिर्णयको अधिकारका, छुट्टिन पाउने अधिकारका यस्ता कुराहरूलाई तपाईँले चाहिँ समर्थन गर्नुभयो, संविधान बन्ने होइन, यो कुरा चाहिँ हुँदैन सरी भन्यो भनेदेखि प्रक्रियाको आधारमा त संविधान बनाउनै पाइँदैन। पहिलो संविधान सभा त्यसै गरी गयो। दोस्रो संविधान सभालाई पनि असफल बनाउने खेलहरू भएका थिए, हामीले त्यसलाई चिर्यौँ र 72 साल जेठमा 4 दलको बिचमा सहकार्य गरेर हामीले चाहिँ संविधान निर्माणको आधारशिला सृजना गऱ्यौँ। यो संविधान बनिसकेपछि विभिन्न पक्षहरूलाई एक खालको आक्रोश छ। दरबारिया शक्तिहरूलाई अब गणतन्त्र संस्थागत भयो भन्ने पिर छ र संविधान कार्यान्वयन नभएदेखि गणतन्त्र उल्ट्याउन सकिन्छ कि भन्ने सपनाहरू पनि छन्। जातीय क्षेत्रीय विद्वेषमा खेल्न चाहनेहरूलाई यो संविधानले त्यो ठाउँ दिएन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो यो राष्ट्रलाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, तर नेपाल एक राष्ट्र हो, यहाँ बहुराष्ट्र छैन, यहाँ दुई राष्ट्रियता छैन। त्यो राष्ट्रिय एकताको कुरालाई यसले संस्थागत गरेको छ। कतिलाई यो चित्त बुझेको छैन। कार्यान्वयन नभएदेखि उल्टाउन पाइन्थ्यो र फेरि जातीय क्षेत्रीय आगो सल्काउन पाइन्थ्यो भन्ने छ। र कतिपय बाह्य शक्तिहरूले हाम्रो इच्छा विपरीत नेपालमा संविधान बन्यो, हामीले घोषणा नगर भन्दा भन्दै नेपालका राजनीतिक दलहरूले टेरेनन्। अब यसको कहीँ न कहीँ प्रतिशोध लिनुपर्छ, बदला लिनुपर्छ र बदला लिने सबैभन्दा महत्त्वपूर्ण माध्यम सरकार बन्न नदिएर पनि बदला लिन सकिएन, नाकाबन्दी लगाएर पनि बदला लिन सकिएन। यो संविधान कार्यान्वयन भएन भनेदेखि त रिक्तता सृजना हुन्छ। त्यो रिक्तताभित्र फेरि अन्ततोगत्वा आफ्नो स्टेक, आफ्नो पोजिसन, आफ्नो चाहिँ सेयर त्यहाँ स्थापित गरेर राष्ट्रिय नेपालको राजनीतिलाई आफ्नो दिशामा मोड्न सकिन्छ। यी विभिन्न खालका पक्षहरू पनि संविधान कार्यान्वयन नगर्ने चाहिँ योजनाका पछाडि छन्। अब जानेर नजानेर अहिले सरकारमा रहेका दलहरू त्यसको चाहिँ एउटा प्रभावमा त्यसको शिकार बनेको हामी देख्छौँ। त्यस भएर एमाले जित्ला भन्ने डरले अथवा आफू पछाडि परिएला भन्ने डरले मात्रै निर्वाचन नभएको अथवा संविधान कार्यान्वयन गर्ने दिशातिर अगाडि नबढिएको भन्ने मलाई लाग्दैन। त्योभन्दा त्यसको बियोन्ड, त्योभन्दा बढी सिरियस कुराहरू छन्।
षड्यन्त्रको चाहिँ कारक, प्रमुख कारक तत्त्व, प्रमुख यो षड्यन्त्रको कुरा चाहिँ यो बाह्य पक्ष बढी मजबुत छ या आन्तरिक षड्यन्त्र बढी मजबुत छ?
हजुर हजुर। अब नेपालीमा एउटा उखान छ, आफ्नो थैलोको मुख बलियो गरी बाँध, अरूलाई दोष नदेऊ। अब आफ्नै मान्छे यस्तो भइसकेपछि अब बाह्य शक्तिहरूलाई दोष लगाउनुको पनि धेरै अर्थ म देख्दिनँ। निश्चय नै नेपालको जस्तो खालको भूराजनीतिक अवस्था छ, नेपालका कतिपय छिमेकी नेपाललाई एउटा स्वतन्त्र सार्वभौम राष्ट्र, नेपालका हरेक मुद्दाहरूको मुद्दाहरूको छिनोफानो आफै गर्न पाउने अधिकार भएको एउटा पुरा स्वतन्त्र राष्ट्रभन्दा पनि आफ्नो एक खालको चाहिँ प्रभाव क्षेत्र जस्तो ठान्छन् र नेपालको राजनीतिक मामलामा हस्तक्षेप गर्ने र एउटा सूक्ष्म म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्टकोमा छन्। तर त्यो ठाउँ कसले दियो त? मार्टिन लुथर किङले भन्नुहुन्छ, तिमी जबसम्म आफ्नो ढाड निहुर्याउँदैनौ तबसम्म चाहिँ अरू कसैले भुइँ चढ्न पाउँदैन। तपाईँले ढाड निहुर्याइदिएको भए त कोही भुइँ चढ्न पाउँथेन नि त। तर हाम्रा मान्छेहरू घोडा बन्न तयार हुने खालको स्थिति जस्तो भइदियो। त्यसले गर्दाखेरि मूलत हाम्रा आफ्ना कतिपय दलहरूका कतिपय नेतृत्वका अचेल एकदम ट्विटर ट्रेन्डिङ छ नि, लम्पसारवाद भन्ने, यो लम्पसारवादले गर्दाखेरि चाहिँ बाह्य हस्तक्षेपलाई निम्त्याउने काम भयो भन्ने मलाई लाग्छ।
सर, जाँदा जाँदै अब एउटा अन्तिम प्रश्न, एउटा नेपालीमा उखान छ, हुन त भगवानको कानमा नपरोस् भन्ने, त्यस्तै हामी आशा गरौँ, कामना गरौँ यो अवस्थाको सिर्जना नहोस्। फेरि पनि अब यो अवस्था आयो भने मानौँ कि 2074 माघ 7 सम्म कुनै पनि तहको निर्वाचन भएन भनेदेखि, अब किनकि जबरजस्ती एक पक्षले मात्रै गर्ने कुरो त भएन, त्यो कुरो सबै फेरि पनि सहमति सहकार्य त हुनैपर्छ। प्रतिपक्षमा बसेको दल एमाले मात्रै गर्ने कुरो पनि होइन। कथम कदाचित त्यो अवस्था आएन भने त्यो राजनीतिक शून्यतामा, त्यो शून्यता पछि कस्तो अवस्था सिर्जना होला, छोटोमा अलिकति थोरै हामीलाई त्यो एउटा प्रभाव बताइदिनुहोस् न।
अब मैले के भन्ने गरेको छु भनेदेखि नेपाल जस्तो खालको भूराजनीतिक अवस्थामा छ, नेपालले म अस्थिर भएरै बसिरहन्छु, गरिब भएरै बसिरहन्छु, पछाडि परिरहन्छु भन्ने छुट पनि छैन। किनभने यहाँलाई थाहा छ, चीन अहिले संसारको दोस्रो ठुलो शक्तिशाली अर्थतन्त्र र छिट्टै 1-2 वर्षभित्रै, 2-4 वर्षभित्रै ऊ चाहिँ संसारको पहिलो आर्थिक अतिमहाशक्ति बन्ने दिशामा छ। भारत चीन जतिको समृद्ध छैन। चीनको प्रति व्यक्ति आम्दानी झन्डै $8,000 छ भने भारतको 1,600-1,700 मात्रै होला। तर पनि पछिल्लो समय भारतले पनि तीव्र विकास गरेको छ। यी दुईटा तीव्र विकास गरिरहेका शक्तिहरूको बीचमा नेपाल अस्थिर, पछौटे यो अवस्थामा रहन सक्दैन। त्यसो भएको हुनाले हामीलाई गरिब अस्थिर भइरहन पाउने छुट पनि छैन। नेपालले एउटा बाटो खोज्नै पर्छ। त्यसो भएर मैले यही भन्ने गरेको छु, निर्वाचन हुन्छ, निर्वाचन भएन भने निर्वाचन गराइन्छ। भन्नुको अर्थ हामी यस्तो सशक्त दबाव सृजना गर्छौँ जहाँ संविधानलाई उल्टाउने प्रयासहरू मार्फत पनि हामी सफल हुन दिने छैनौँ। निर्वाचन नगरेर मुलुकलाई रिक्ततातिर धकेल्न हामी दिँदैनौँ। त्यसको निम्ति मैले अघि भने एउटा क्रमबद्ध तिनटै निर्वाचन हुन सकेन भने पनि प्रतिनिधि सभाको मात्रै भए पनि निर्वाचन गरेर मुलुकलाई एउटा रेस्क्यु गरिन्छ, ड्यामेज कन्ट्रोल गरिन्छ। दोस्रो, प्रधानमन्त्रीजीले चुनाव गराउनुहुन्न भने उहाँ सरकारमा बस्न मिल्दैन। अहिले हामीलाई सरकारप्रति कुनै रुचि भएर मैले यो भनिरहेको होइन, तर चुनाव नगराइकन, संविधान कार्यान्वयन नगरिकन, संविधानको पालना नगरिकन बसिरहन मिल्दैन। वैकल्पिक व्यवस्था गरेर भए पनि हामी चुनाव गर्छौँ। त्यस कारणले चाहिँ त्यो अवस्था हामी आउन दिन्नौँ।
हुन्छ त, पहिलो कुरो त युएमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँका आफ्ना सदस्यहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई प्रोत्साहित गरिदिनु भयो, यसको लागि धन्यवाद। त्यस बिचबाट पनि यो अमूल्य समय निकालेर हामीलाई यति सारगर्भित बनाएर राखिदिनु भयो, त्यसको लागि पनि फेरि पनि धन्यवाद। आशा गरौँ, कामना गरौँ, हामीले सोचे जस्तो राम्रै बनिदियोस्, सहमति भइदियोस्, देशले फेरि पनि यो विकराल अवस्था भोग्न नपरोस्। यही कामनाका साथ आजको यस बसाइबाट हामी बिदा हुन चाहन्छौँ। जाँदा जाँदै यहाँलाई केही भन्नु छ भने अन्तिम दुई शब्द।
धन्यवाद यहाँलाई र यहाँ मार्फत सुनौलो नेपाल.com यो अनलाइन मिडियालाई। पछिल्लो समय अनलाइन मिडियाहरूको लोकप्रियता, एक्सेस र यसको प्रभाव पनि निकै बढ्दै गएको छ। यहाँहरूले एउटा स्तरीय, विश्वसनीय र जनहितमा आधारित यो मिडिया र यसमार्फत जनतालाई सुसूचित गर्ने कामहरू गरिरहनु भएको छ। तपाईँहरूलाई थप सफलता प्राप्त हुँदै जाओस्, म शुभकामना दिन्छु। यहाँहरूलाई यो अवसर मलाई दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र प्रवासमा अत्यन्त पीडाका साथ आफ्नो पसिना बगाइरहेका नेपाली दाजुभाइहरूलाई म यति दाजुभाइ दिदीबहिनीहरूलाई यति आग्रह।